सीतारानी बनैमा ए सफल रहोस् भिरकोट महोत्सव जप्छौँ राम राम। सीतारानी बनैमा ए राम राम यहाँहरू सबलाई प्रणाम। सीतारानी बनैमा मेरो लहरी चल्यो यही बनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही बनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही बनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। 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 रानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। ए सीतारानी बनैमा ए त्रेता युगमा दशरथ नामी राजा थिए। सीतारानी बनैमा तिनटी रानीबाट चार भाइ छोरा जन्म दिए। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। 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 ए सीतारानी बनैमा ए दशरथका चार भाइ छोरा जेठा उनै राम। सीतारानी बनैमा सधैँ सत्य सधैँ नित्य सत्यवादी काम। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। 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 बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। ए सीतारानी बनैमा ए कोही कोहीको छलकपटले भरत राजा भए। सीतारानी बनैमा ए राम लक्ष्मण अनि सीता वनवास गए। बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा। सीतारानी बनैमा मेरो लहरी चल्यो यही मनैमा।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई, अत्यन्त मिठो प्रस्तुति। सीता रानी बनैमा मेरो लहडी चल्यो मेरै मनैमा, बडो मिठो भजन प्रस्तुत गर्नुभएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैजनाले प्लिज। यहाँहरूलाई एउटा सूचना, कृपया मायाको चिन्ह लिएर गइदिनु होला। मायाको चिन्ह व्यवस्थापन उपसमितिका संयोजकज्यूले यसको व्यवस्थापन गरिदिनु होला। हाम्रो अहिले भजन गाउने टिमले लुब्धी खोलाको भजन समूहको अध्यक्ष अथवा प्रतिनिधिले मायाको चिन्ह लिएर गइदिनु होला। मायाको चिन्ह वितरण गरिदिनु हुन म हाम्रो भिरकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष समाजसेवी व्यक्तित्व आदरणीय भक्तबहादुर केसी दाईलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। यही फोटो पनि लिएर जानु होला, मिलेर लिइदिनु होला। सट्ट अन्त उतापट्टिबाट दाईले यसो प्रदान गरेको अब भने यही 2076 11।
राम विदेश वनमा मारे हरिण सुनको वन जङ्गलमा पनि घुम्दै फिर्ने कसी मिल्यो उनको। लक्ष्मण पनि हिँडे बना एक्लै थियो कुटी तहाँ, साधु रूपधारी राक्षस आइपुग्यो सीता छिन् जहाँ। पारी अकेलै वनको बिच पापीले सीता हर्यो, दूर लङ्का पुर्याइकन छोड्यो बिचल्ली पार्यो। रामको लीला विलाप, रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप,
रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप, रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप, रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप, रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप, रामको लीला विलाप पर्यो सीता माईलाई, रामको लीला विलाप, रामको लीला विलाप।
ओ रामकी प्यारी जानकीलाई रावणले हर्यो, रामकी प्यारी जानकीलाई रावणले हर्यो। वनमै थिए राम लक्ष्मण साह्रै पिर पर्यो, सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका।
खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। खोजम भैया सीता सुन्ने भयो मणिका, सुन्ने भयो मणिका। हरे
बोलो श्री रामचन्द्र भगवानको।
हो सुग्रीवसँग मितेरी भो हनुमान उठे, सुग्रीवसँग मितेरी भो हनुमान उठे लङ्कापुरी जानलाई। किनारैमा जुटे जम्मा भए वीरहरू, जम्मा भए वीरहरू। समुद्र तीरैमा जम्मा भए वीरहरू, जम्मा भए
वीरहरू। समुद्र किनारमा जम्मा भए वीरहरू, जम्मा भए वीरहरू। समुद्र किनारमा जम्मा भए वीरहरू, जम्मा भए वीरहरू।
समुद्र किनारमा जम्मा भए वीरहरू, जम्मा भए वीरहरू, समुद्र किनारमा जम्मा भए वीरहरू, जम्मा भए वीरहरू, समुद्र किनारमा जम्मा भए वीरहरू, जम्मा भए वीरहरू।
बोलो श्री पवन पुत्र हनुमान को।
ओ वीरहरूका महावीर हनुमान थिए, वीरहरूका महावीर हनुमान थिए, लङ्का जाने विचारले किनारमा गरजिए, बहुरूपी हनुमान, बहुरूपी हनुमान। पछि सागर
सागरमा बहुरूपी हनुमान, बहुरूपी हनुमान, पसे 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 सागरमा बहुरूपी हनुमान, बहुरूपी हनुमान। हरे।
ओ जलमा बसी बाटो छेक्ने सिंहकालाई मारी, जलमा बसी बाटो छेक्ने सिंहकालाई मारी पुगे वीर हनुमान। लङ्काको तिरपारी गेटमा बसी लङ्केनी, गेटमा बसी लङ्केनी, बाटो छेकाना।
बाटो छेकनलाई गेटमा बसी लङ्केनी, गेटमा बसी लङ्केनी, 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 बाटो छेकनलाई गेटमा बसी लङ्केनी, गेटमा बसी लङ्केनी। हरि।
बोले श्री पवन पुत्र हनुमान को।
ओ मुक्काने हनुमानले सातो गयो जब, मुक्काने हनुमानले सातो गयो जब, नाली बेली बताइदिन सीताजीको सब, लागे वीर हनुमान, लागे वीर हनुमान। रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर
हनुमान, रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर हनुमान, रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर हनुमान, रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर हनुमान, रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर हनुमान, रावण दरबारैमा लागे वीर हनुमान, लागे वीर हनुमान। हे राम।
बोलो भगवान श्री रामचन्द्र भगवान को।
ओ रावण दरबार पुगे वीर नजर लाए सारा, रावण दरबार पुगे वीर नजर लाए सारा, चारैतिर खोजे राम सिंहले मण्डल मारे वीरले, मण्डल मारे वीरले।
रावण दरबारैमा मण्डल मारे वीरले, मण्डल मारे वीरले, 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 रावण दरबारैमा मण्डल मारे वीरले, मारे वीरले रावण दरबारैमा मण्डल मारे वीरले, मण्डल मारे वीरले।
बोलिए भगवती सीता माई को।
ओ लङ्केनीको वचन सम्झे सीता अशोक वनमा, लङ्केनीको वचन सम्झे सीता अशोक वनमा लागे उतै हनुमान। विचार गरी मनमा पातमा लुके हनुमान, पातमा लुके हनुमान।
सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान। सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान। सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान। सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान। सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान। सीतालाई देखेर पातमा लुके हनुमान, पातमा लुके हनुमान।
बोलिए श्री रामचंद्र भगवान को।
हो पत्याउनै गाह्रो भयो बाँदर नजिक आउँदा, पत्याउनै गाह्रो भयो बाँदर नजिक आउँदा वीरले हुँदा पाउँदा औँठी दिए सीतालाई, औँठी दिए सीतालाई।
भनेर औँठी दिए सीतालाई, औँठी दिए सीतालाई। संसार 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 भनेर औँठी दिए सीतालाई, औँठी दिए सीतालाई। हेर
धारा बग्यो धेर तसै बिउजी श्री रघुनाथ नजर हो कहीँ थियो काग पनि फ्याँक्याएका तिणले तहाँ प्रभुजीले त्यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो कहीँ पनि पाएन आधार जसै मेरा शरण परिकन तहाँ माफ माग्न लाग्यो तसै। त्यो इन्द्रको सुजयन्त थियो र त्यसले चिनेन राम प्रभु हुन् भनी पहिले शक्ति कति छ बुझ्ने मनले विचारी ठुङ्यो।
सक्ते हो नै रामको पौरा खेलाय हनुमान, पौरा खेलाय हनुमान। सक्ते हो नै रामको पौरा खेलाय हनुमान, पौरा खेलाय हो। सक्ते हो नै रामको पौरा खेलाय हनुमान, पौरा खेलाय हनुमान। हरे बोलो रामचंद्र भगवान को।
धन्यवाद।
महाबली पवन पुत्र हनुमान को
जय होस्। एकचोटि जोरदार ताली बजाइदिनु होला सबैले प्लिज। जुनेली भजन कीर्तन समूह स्याङ्जा भिरकोटको यो टिम जसलाई नेतृत्व गरिरहनु भएको छ राष्ट्रिय लोक भजन चुड्का नेपालका केन्द्रीय सदस्य आदरणीय रमाकान्त नेउपानेज्यूले। अब म अर्को टिमलाई यो स्टेजमा आमन्त्रण गरिहाल्छु किनकि समय गइसकेको छ, हामीसँग धेरै कलाकारहरू हुनुहुन्छ। म छाया क्षेत्र हेलो
बजाऊ बाला सुनको मुरली हरि कतै भारी बजाऊ बाला सुनको मुरली हरि जगतै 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 भारी बजाऊ
भरि वृन्दावनको झिलिमिली राधा कृष्ण दर्शन, हरि राधा कृष्ण दर्शन। हे हरि जगतै भरि राधा कृष्ण दर्शन गर्ने भक्त पार तर्छन् कृष्ण भक्त पार तर्छन्। हे हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हे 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 हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि हे हरि हे हरि जगतै भरि देवकी र रोहिणीको कोखबाट आयो, हरि कोखबाट आयो। हे हरि जगतै भरि गोकुलमा गोपिनीको दही चोरी खायो कृष्ण, दही चोरी खायो। हे हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हे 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 हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हे हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हे हरि हे हरि जगतै भरि वृन्दावनमा गाई चराउने कृष्ण बलराम हरि कृष्ण बलराम। हे हरि जगतै भरि तिम्रै नाम जपिरहन्छु, लैजाऊ तिम्रो धाम हरि, लैजाऊ तिम्रै धाम। हे हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि जगतै भरि बजाउ बाला सुनको मुरली। हरि जगतै कस्ता थिए बयान गर्छु मैले, यस्ता व्यक्ति जन्मदैनन् यो कलीमा अहिले त्रेतायुगको पालामा जन्म भयो उनको त्रेतायुगको पालामा। जन्म भयो उनको त्रेतायुगको पालामा, जन्म भयो उनको त्रेतायुगको पालामा। हे माता भक्ति पिता भक्ति ईश्वरप्रति भक्ति सदाचारी आज्ञाकारी ब्रह्माजीको शक्ति भाग्यवान दयावान थिए श्रवण कुमार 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 भाग्यवान दयावान। हे वनबाट फुल टिपेर ल्याउँथे सधैँभरि बाबुआमाको चरण धोई फुल अर्पण गरी पुज्थे आमा बाबुलाई भगवान मानी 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 पुज्थे आमा बाबुलाई। हे चन्दनाको काठबाट छन् माता पिता अन्तिम प्रणाम भनिदिनु मेरी मातासित पियाज धेरै ल्याएको छ जल लिई जानु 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 पियाज धेरै ल्याएको छ। हे यति भन्दै श्रवण कुमार प्राणत्याग गरे महाराजा दशरथ अति मूर्छा परे उनको खबर सुनेर लोकैरुवावासी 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 उनको खबर सुनेर। हे रुँदै गए दशरथ हातमा जल लिई पिउनुस् माता पिता भनी जल हातमा दिई हत्या भयो मबाट भनु म कसरी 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 हत्या भयो मबाट भनु म शिकार खेल्दै वनमा पशु जल पिउन आयो, लागो मेरो मनमा हत्या गरे छोराको, बाण हाने मैले हत्या गरे छोराको, बाण हाने मैले हत्या गरे छोरा, ए बाण हाने मैले हत्या गरो, ए बाण हाने मैले हत्या गरे छोरा, ए बाण हाने मैले बाट आँधे भन्यो झलल, उनकै आँसुबाट आँधे भन्यो झलल, उनकै आँसुबाट आँधे भन्यो झलल। हे तिमी पनि हामी जस्तै पुत्र शोकमा पर्छौ, हामी जस्तै तडपी तडपी नदेखेरै मर्छौ। शराब दिई राजालाई प्राणत्याग गरे, शराब दिई राजालाई प्राणत्याग गरे, शराब दिई राजा प्राणत्याग गरे, शराब दिई राजा, प्राणत्याग गरे, शराब दिई राजालाई प्राणत्याग गरे, शराब दिई राजा, प्राणत्याग गरे, शराब दिई राजा, प्राणत्याग गरे, शराब दिई राजालाई प्राणत्याग गरे, शराब दिई राजा, प्राणत्याग गरे, शराब दिई राजालाई। हे त्यही शराबले दश।
हे भगवान, उद्धव सङ्घलाई सहयोग गर्न भएर घारी आयो, यसलाई सफल पार्नको लागि हे शिवको शक्ति चाहियो। कैलाशैमा शिवले शङ्ख ध्वनि लाए, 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 कैलाशैमा शिवले। हे भगवान, छोटो छोटो भने मैले हे शिवजीको महिमा सबै व्याख्या गराउँ भने हे गरी साध्य छैन। सबलाई नमो नारायण, बिदा हुन्छौँ हामी, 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 सबलाई नमो नारायण।
यो अद्वैत संस्था संरक्षण मञ्च भिरकोट नगरपालिका 4 झारुङखोलाको समूहलाई एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला। आफ्नो मायाको चिनो ग्रहणको निमित्त यसका अध्यक्ष ख्यामबहादुर।